नेपालको सरकार नेपालीले ढाल्दैनन्, नेपालीले बनाउँदैनन्। डाक्टर बाबुराम भट्टराईले भन्नुभएको ठिक हो, प्रधानमन्त्री भइटो पले सरकार ढालिदिन्छन् विदेशीले भन्नुभएकै थियो। उहाँको मात्रै दुःख होइन, प्रचण्डको, ओलीको, देउवाको, यो ककसको हामीलाई खुसी बनाउन नपर्ने, विदेशीलाई खुसी बनाउनु पर्ने बाध्यतामा बाँचेको छ। विदेशीलाई खुसी बनाएन भने सरकार ढालिदिन्छन्, जनता खुसी बनाउन लाग्यो भने सरकार ढालिदिन्छ। सामान्यतया प्लेनमा अलिकति हुने खानेहरू नै चढ्छन्। सामान्यतया एउटा विमान दुर्घटना हुँदा विज्ञप्ति आउँछ राष्ट्रपतिको, संसदीय समितिहरूमा चर्चा हुन्छ, यतिका मान्छेहरू मर्छन् सडक दुर्घटनामा परेर, यिनको बारेमा कसैलाई तातो चिसो केही लाग्दैन। अघि विद्यार्थीको कुरा आइरहेको थियो, यी सामान्य मान्छे, गरिब मान्छे, दुखी मान्छेहरू चढ्ने हो नि त सार्वजनिक यातायातका साधनहरू। यो देश कहिले बन्छ? हरेक मान्छे भन्छन् यी नेता नमरी देश बन्दैन, तर कहिले मर्छन् भन्ने कुरेर पनि बन्दैन, मार्न पर्छ। त्यो भनेको मृत्युदण्ड दिएर मार्न पर्छ, त्यो भनेको हिजो जस्तो गरिबका छोराछोरी मारेर होइन, कानुन बनाएर मार्नुपर्छ, त्यो भनेको मृत्युदण्डको व्यवस्था हुनपर्छ। भर्खरै जिल्ला भ्रमणबाट आएको छु, अरू जिल्लाहरू पनि पुगेको छु, कारागार धेरैवटा भ्रमण गरेर आएँ। अहिले हरेक मान्छे भन्छन् यी नेता नमरी देश बन्दैन। सालमा टाउको काट्दाको कारण के हो भने, टाउको काट्न छोड्नु पर्नाको कारण भने, माओवादीले हतियार चलाउन थाल्नु पर्नाको कारण भने, कि हतियार रोक्नु पर्नाको कारण भने, मैले पढेको छु, मैले रिपोर्टिङ गरेको छु, माओवादीले जनयुद्ध सुरु गर्दाका 40 बुँदा, त्यो बुँदामा मान्छे मार्नु पर्नाको कारण उनीहरूले जे भनेका छन् त्यो कारण अहिले पनि जीवित छ र मार्नुपर्ने उनीलाई भएको छ। मृत्युदण्ड दिनुपर्ने 28 सालमा टाउको काट्नेदेखि जनयुद्धका नाममा मान्छे मार्ने सम्मलाई मृत्युदण्ड दिनुपर्ने भएको छ। जनयुद्ध सुरु गर्नु पर्नाको कारण, मान्छे मारेको कारण अहिले पनि ती कारणहरू जिउका त्यौँ छन्। संसद विघटन शेरबहादुर देउवाले किन गरेका थिए भने, विघटित संसद आफ्नै उपसभामुख चित्रलेखा यादवबाट सडकमा ल्याएर बिउजाउनुको कारण भने, संसद विघटन गरेकोमा माफी मागे, आफै ल्याएको संविधान आफै काम छैन भन्दै आन्दोलन गरेर मान्छे मारेको कुरामा माफी मागे। अनि यो गरेको के हो? 76(2) बमोजिम बाँडीचुँडी मिलिजुली देश लुटेर खाने हो भनेर के अदालतले भन्नुपर्छ? होइन भने 76(3) कहिल्यै प्रयोग हुँदैन। संविधानमा के प्रयोग नहुने धारा लेखिन्छ? संविधानमा कुनै त्यस्तो धारा लेखिँदैन जो कहिल्यै प्रयोग नहोस्। संविधानमा जनताका मानवाधिकार अपहरण गर्ने व्यवस्था पनि लेखिएको छ, सङ्कटकाल लगाउने व्यवस्था पनि लेखिएको छ। त्यो अपहरण गर्न लेखिएको, आवश्यकता पर्छ कुनै दिन भनेर।
एउटा तपाईँले यो नयाँ सरकार होइन भन्नुभयो, अहिले दलहरू त सीमित छन्, जनताले जिताएर पठाएका छन्, त्यसमा पुराना पनि छन्, केही नयाँ पनि छन्। अब नयाँ सरकार तपाईँले भने जस्तो नयाँ सरकार कसरी आउँछ त बताइदिनु।
यहाँले नयाँ भनेर भन्नुभयो, विनम्रतापूर्वक फेरि पनि सच्याउनका लागि निवेदन गर्छु। अघिल्लो वर्ष रोपेको मकै यो वर्ष पनि रोपेको छ, नयाँ मकै भन्नुहुन्छ, पुरानो मकै होइन। अर्को कुरा कि मोन्सान्टो रोपेको भए बेग्लै हुन्थ्यो, नयाँ जातिको, त्यो त हामीलाई चाहिँदैन मोन्सान्टो विदेशी मकै। हामीले आन्दोलन गरेर अदालतबाट खारेज गराएकै हो त्यो, नेपालमा प्रयोग गर्न ल्याउँदा खोज्दाखेरि। अब नयाँ दल भनेको के हो हेर्नुहोस् है। नयाँ भनेको नेपाली मिडियाहरूले, यहाँहरूले, तपाईँहरूले रविन्द्र मिश्रलाई पनि वैकल्पिक भन्नुहुन्थ्यो। जनता सोझो छैन, जनताले रछानमा पुर्याइदियोस्, मिडियाले ढाँट्यो। यही संसदीय व्यवस्था मान्ने, यही सांसद खरिद बिक्रीको व्यवस्था मान्ने, सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने, जनताले प्रत्यक्ष चुन्न नपाउने, यही कुरा मान्छु भन्छ मिडिया एकोहोरो नयाँ नयाँ भन्छ, जनताले भन्दा बोइकट। तिमी बुद्धिमा बिर्को लागेका मिडियाले नयाँ भन्दा हामी पत्याउँदैनौँ, नयाँ होइन, जनताले अस्वीकार गरे। तपाईँहरूलाई नयाँ भन्नुभयो, यो अहिले के के नयाँ भन्नेहरूलाई उसले झन् आफ्नो विधानमा के भनेको छ, अस्तिको सैद्धान्तिक उहाँहरूको घोषणामा संवैधानिक समाजवाद उहाँहरूको घेरा हो, डिमार्केसन हो, त्योभन्दा बाहिर जानुहुन्न। इक भनेको रसायनमा इक लागेपछि रसायनिक, संविधानमा इक लागेपछि संवैधानिक। त्यो इक प्रत्यय जहिले पनि संस्कृतमा आदिवृद्धि प्रत्यय हो, त्यो इक लागेपछि त्योभन्दा बाहिर सोच्न मिल्दैन। रसायनिक विज्ञानको कुरा गर्नु भने तपाईँले भौतिक सोच्न मिल्दैन, रसायनशास्त्र मात्रै हो। संवैधानिक समाजवाद उहाँहरूको सिद्धान्त हो भने यो संविधानभन्दा बाहिर उहाँहरू जानुहुन्न, यो पुरानै हो। उहाँहरू पनि सांसद खरिद बिक्री गरेर सरकार बन्ने ढलाउने व्यवस्था चाहनुहुन्छ, सांसद मन्त्री प्रधानमन्त्री बन्नुहुन्न भन्ने व्यवस्था चाहनुहुन्न। अहिले नयाँ प्रधानमन्त्री हाम्रो जनताले चुनेको भन्दै हुनुहुन्थ्यो। यहाँको निर्वाचन क्षेत्र कहाँ हो मलाई थाहा छैन। यदि झापाको 5 बाहेक अन्यत्र हो भने तपाईँले भोट हालेको हो र केपी ओलीलाई? देशभरिका जनताले भोट हालेको हो र केपी ओलीलाई? देशैभरिका जनताले एकैचोटि जसलाई भोट हालेर प्रत्यक्ष रूपमा चुन्छ त्यो मात्रै जनताको हुन्छ। यो विदेशीले बनाएको विदेशीले हो। विदेशीलाई नेपालमा के चाहिएको छ भने यही सांसद खरिद बिक्री गरिरहने व्यवस्था, विदेशीले सांसद खरिद बिक्री गरेर सरकार ढालिरहन पाउने र विदेशीले भने बमोजिम सरकार बनाइरहन पाउने व्यवस्था नै नेपालमा विदेशीलाई टिकाइराख्नु परेको छ। तर गत स्थानीय तहको निर्वाचनमा जनताले त हामीले चाहेको, हामीले सरकार ढाल्ने र बनाउने व्यवस्था अन्त्य गर्न खोजे, प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्ने भए, दलहरूलाई बोइकट गर्ने भए। त्यसैले सुदूर पूर्वमा हर्क, यहाँ बीचमा बालेन र सुदूर पश्चिममा गोपी हमाललाई निर्वाचित गरेर संसदीय व्यवस्था विरुद्ध दलहरूलाई बोइकट गरेर जनताले अभिमत दिए। योबाट विदेशीहरू डराए। विदेशीले चाहे जस्तो नेपालमा सांसद खरिद बिक्री विदेशीले गरेर सरकार ढाल्ने र बनाउने व्यवस्था अन्त्य हुन लागेको देखेर डराएपछि उनीहरूलाई यही व्यवस्था टिकाउनका लागि कोही न कोही एउटा क्यारेक्टर चाहियो। यही व्यवस्था टिकाउनुपर्छ भनेर जनतालाई प्रचण्डले भन्दा, ओलीले भन्दा, देउवाले भन्दा जनता मान्नेवाला थिएनन्। उनीहरूलाई कोही युवा नामको मासुको थुप्रा मात्रै चाहिएको थियो। त्यो युवा नामको मासुको थुप्रोले के गर्यो भने विदेशीले चाहेको त्यही व्यवस्था टिकाउनुपर्छ, यो व्यवस्थाभन्दा खबरदार अरू विकल्प सोच्न पाइँदैन, यही व्यवस्था हो चाहिने भनेर भन्दै आयो त्यो विदेशीको एजेन्ट। र त्यसलाई तपाईँहरूले नयाँ भन्नुभयो, जसले यही व्यवस्था टिकाउन चाहन्छ। नेपालमा नयाँ भनेको मृत्युदण्ड भ्रष्टाचारीलाई दिनुपर्छ भन्ने नयाँ हो। नेपालमा सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनुहुन्न भन्ने व्यवस्थाको पक्षधर नयाँ हो। नेपालमा जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने नयाँ हो। नेपालमा 16देखि 26 वर्षसम्मका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर राष्ट्र निर्माण गर्नुपर्छ, आयात अन्त्य गरेर निर्यातको युग सुरु गर्नुपर्छ भन्ने नयाँ हो। नेपालबाट सबै विदेशी आइएनजीओहरू लखेट्नुपर्छ भन्ने नयाँ हो। नेपाल भनेको सधैँभरि भिजाको भिख मागेर एमसिसीसँग साट्ने होइन। सबै देशलाई अनअराइभल भिजा बन्द गर्नुपर्छ, जसले हामीलाई अनअराइभल दिन्छ उसलाई मात्रै अनअराइभल भिजा दिनुपर्छ भन्ने नयाँ हो। भिजाको भिख माग्नेहरू नयाँ हो। यसैले बी क्लियर, नयाँ के हो? नयाँको बारेमा जनताले नयाँ बुझ्दा बुझ्दै सञ्चार माध्यमले नयाँ भनेर पुरानैहरूलाई सञ्चार माध्यमले भ्रममा नराखिदिनुहोस्, क्लियर हुनुहोस्। मैले गत निर्वाचनका समयमा भनेका यी कुराहरूमा मान्छेहरूको अविश्वास थियो। अहिले म निर्वाचन क्षेत्र घुमेर आउँदा स्वागत नेपालहरूले वास्तवमा ठिक भनेर भनिरहेका रहेछन्। त्यो बेलामा राम्रोसँग बुझ्नुभयो यति बेला आएर। त्यसो भएको हुनाले जम्मा जम्मी यही व्यवस्था टिकाउनेहरूलाई नयाँ भन्यो भने हामी प्रहरीभित्र यस्तै हुन्छ, सैनिकभित्र यस्तै हुन्छ, अदालतभित्र।